अन्तर्राष्ट्रिय उडानका लागि दुईवटा नयाँ वाइड बडी जहाज भित्र्याएपछि नेपाल वायुसेवा निगमको दुःखका दिन अन्त्य हुने सपना नेपाल सरकारका उच्च अधिकारीको थियो। तर सपना 3.5 महिना पनि टिकेन। जहाज भित्र्याएपछि पर्यटन सचिव कृष्णप्रसाद देवकोटाले साउन 10 गते र निगमका कार्यकारी अध्यक्ष मदन खरेलको कार्तिक 29 गतेको यो अभिव्यक्तिले सपना तुहिएको पुष्टि गर्छ।
र यो जहाज चाहिँ हामीले खास गरी अब सुरुमा त हाम्रो अहिलेका जहाँका रुट हुन् तिनैमा चलाइन्छ। पछि अहिले तत्काल हामीले चाहिँ जापान, साउथ कोरिया र चाहिँ साउदी अरेबिया तीन ठाउँमा चाहिँ दुईवटा वाइड बडी चाहिँ लाने हाम्रो कार्यक्रम छ।
जहाजहरू ग्राउन्डेड भए, थन्किए भन्ने कुराहरू अब एउटा सजीव एउटा एयरलाइन्समा विमानहरू अब सधैँ चाहिँ एयरवर्दिनेस अवस्थामा अथवा सधैँ नै नबिग्रिकन उड्ने अवस्थामा हुन्छन् भनेर परिकल्पना गर्नु कतिसम्म यथार्थको कुरा हुन्छ।
काठमाडौँमा नयाँ जहाज आउँदा पर्यटन मन्त्री अधिकारीको अनुहारमा हाँसो थियो। अहिलेसम्म जहाज उडाउने वातावरण बनाउन नसकेका मन्त्री अधिकारी अहिले चाहिँ निगममाथि नै डन्डा वर्षाउने सोचमा देखिनु भएको छ।
यो जहाज भ्रमण वर्ष 2020 का लागि कोसेढुङ्गा साबित हुनेछ।
यदि मन्त्रालयले दिएका कार्यक्रमहरूलाई राम्रोसँग फलो गरेन भने हामीले चाहिँ अलिक गम्भीरतापूर्वक सरकारले सोच्नुपर्छ।
निगमले संस्थाको वर्तमान अवस्था र आगामी रणनीतिबारे श्वेतपत्र जारी गरेको छ, जहाँ वाइड बडी जहाजको व्यावसायिक योजना अनुसार सञ्चालन नभएसम्म निगमलाई तत्कालै सरकारको आर्थिक सहायता आवश्यक परेको बताइएको छ। निगमले पुँजी वृद्धिको लागि सरकारसँग 20 अर्ब माग गरेको छ। पुँजी लगानी अधिकृत पुँजीभन्दा बढी भएकोले यथाशीघ्र नियमित गर्नुपर्ने बाध्यतामा निगम छ। नेपाललाई पालैपालो अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओ र युरोपियन युनियन इयुले कालो सूचीमा राखे। यसले अन्तर्राष्ट्रिय जगतमै नेपालको बदनामी भयो, पर्यटन क्षेत्रमा क्षति पुग्यो। कालो सूचीबाट नहट्दै र त्यसका लागि बलियो पहल नहुँदै वाइड बडी जहाज ल्याइयो र तिनलाई उडाउन भराउनुको साटो कालो सूचीकै कारण भनेर ग्राउन्डेड गरेर राखियो। निगम आर्थिक सङ्कटमा फसिसकेको छ, तर यसको जिम्मा लिन निगमका उच्च अधिकारी र पर्यटन मन्त्री समेत तयार छैनन्।
भनेपछि 25 अर्बको ब्याज तिर्नुपर्छ भने त हामी चाहिँ ब्याज त्यो वाइड बडी खरिद गर्नु अगाडि अथवा हामी व्यापारिक योजना बनाउँदाखेरि अथवा नेपाल सरकारले चाहिँ बजेट भाषणमा चाहिँ दिँदाखेरि त्यो बेलासम्म सबैले थाहा थियो त होइन, यो त्यसको ब्याज तिर्नुपर्छ भनेर।
व्यवस्थापन हो, त्यसको प्लान हो, बिजनेस प्लान, प्लान अनुसार काम नगर्नु हो, ओभर स्टाफिङ हो, हैन, हरेक निकायहरूको बिचको समन्वय नहुनु हो, र त्यसमा अलिकति लापरवाही र अराजकता हो।
कर्जाको असमानताले तत्कालै आर्थिक समस्या देखिए पनि एक वर्षभित्रमा यसमा सुधार ल्याउने निगमका अधिकारीहरूको दाबी छ। निगमको सम्पत्ति करिब 50 अर्ब जति छ। निगमले अन्तर्राष्ट्रियतर्फ 8 र आन्तरिकतर्फ 22 गन्तव्यमा उडान भर्दै आएको छ। अबको 4 महिनाभित्र 4 गन्तव्यमा उडान गरिने निगमले जनाएको छ। तर कालो सूचीकै कारण तत्कालै अघि बढ्ने अवस्था देखिन्न। एकातिर दैनिक खर्चको भार, त्यसमाथि ऋण र ब्याजले निगममाथि दबाब छ। अहिलेकै स्थितिमा सुधार नआउने हो भने निगम धराशायी हुने निश्चित छ। वाइड बडी विमान खरिद सम्बन्धमा अनियमितताको प्रश्न पनि उठेकै छ। यस विषयमा गम्भीर छानबिन भएको छैन र पूजाले पाप पखाल्ने होइन, काम गरेर पुण्य कमाउनेतिर लागे राम्रो हुन्थ्यो। हिमालय टेलिभिजनका लागि बिजनेस ब्युरोको रिपोर्ट।